यो फागुनन्द गाउँपालिका र फाकफोकथुम गाउँपालिका इलाम र पाँचथरको सिमाना। फागुनन्द गाउँपालिकामा चाहिँ इमानसिंह चेम्जोङको पवित्र स्थल, इमानसिंह चेम्जोङ जन्मिनु भएको ठाउँ, यहाँ चाहिँ इमानसिंह चेम्जोङले पाइला टेक्नु भएको ठाउँ, यानि कि इतिहासमा अझै पनि पढ्न सकिन्छ इमानसिंह चेम्जोङको बारेमा। तपाईहरुलाई आज इमानसिंह चेम्जोङ जन्मेको स्थल अथवा फाकफोकथुम र फागुनन्द गाउँपालिकाको सिमानामा तपाईहरुलाई डुलाउँदैछु है त। यो गुर्बिसेले चाहिँ दुई तीनवटा गाउँपालिकाहरूलाई छुन्छ, जस्तो कि मिक्लाजुङ गाउँपालिका, फाकफोकथुम गाउँपालिका र फागुनन्द गाउँपालिका। देउमा नगरपालिका चाहिँ 9 किलोमिटर परतिर पर्छ। बजारमा सामान बेच्न आउने गाउँबाट बिहानै आउनुहुन्छ 8 बजे। पाँचथरतिरबाट सुन्तला ल्याउनुहुन्छ भने चारखोलतिरबाट हरियो सागपात, गुन्द्रुक आदि इत्यादि ल्याउनुहुन्छ भने बजार चाहिँ पहिलेको भन्दा अलिकति खस्के जस्तो भएको छ र नि अहिले चाहिँ धेरै सुचारू राम्रो भएको छ।
पशुपति नगरदेखि लिएर अनि अन्य पाँचथरका विभिन्न क्षेत्रदेखि मानिसहरू आउने गर्नुहुन्छ यहाँका लोकल अर्ग्यानिक कुराहरू किन्नको लागि। यो क्षेत्रमा चाहिँ खसी, कुखुरा, त्यस्तै सुँगुर पाठाहरू पनि बिक्री हुने गर्छ र यहाँ चाहिँ मानिसहरूको जोरदार यो क्षेत्रमा चाहिँ उपस्थित हुने पनि पहिला थियो, एकदम बाक्लो उपस्थित थियो, अहिले अलिक कम छ। र यो बजार चाहिँ यसरी चर्चित बजार हो, तर पनि अब यहाँ भौतिक संरचना निर्माणहरू हुने क्रम छ। यहाँका बासिन्दाहरूले पनि अलिकति चासो गरेर यो क्षेत्रलाई विकास गर्ने हो भने यहाँ पर्यटकको पनि एउटा स्थल, पर्यटन स्थल पनि बन्ने सम्भावना छ। र यो बाटो बन्न मुख्य जरुरत थियो। यो बाटो निर्माण कार्य भइसकिसकेपछि यो क्षेत्रमा चाहिँ एकदम टुरिस्टहरू, पर्यटकहरू राम्रा गाडी लिएर विभिन्न क्षेत्रका मानिसहरू, आगन्तुकहरू पनि आउने यो सम्भावना हामीले देखेका छौँ। र यो केही दिन अगाडि यहाँ महोत्सव पनि लागेको थियो, त्यति बेला निकै दर्शकहरू, श्रोताहरू आउनुभएको थियो, सुन्ने मान्छेहरू, हेर्ने मान्छेहरू। र यो क्षेत्रमा चाहिँ विशेष गरेर हामीले चाहिँ यो क्षेत्र किन ओझेल पऱ्यो, यो क्षेत्रलाई कसरी माथि उठाउन सकिन्छ भन्ने जस्ता चिन्ता यस स्थानीय मानिसहरूको भएको कारणले पनि यो क्षेत्रलाई विकासका लागि सबैले चासो गरिएको छ र अब चाहिँ सबैले हातेमालो गरेर बजार उठाउन कोसिस गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
त मुखले बोल्दा म खुसी लाग्छ।
50 बोले त।
मिल्दैन। त दुईटाको दाम दुईटा मात्रै लाने, दुईटा भने 50 भयो, अर्को लाने कि नलाने?
ल नि 30,000 दिन्छु दोनों।
फेरि पालौँला न घाँस त।
अब पासवाला छैन नि त म जस्तो, म त पासवाला छु।
बजार चाहिँ 29 र 30 मा लाग्ने गर्छ अहिले चाहिँ, पहिले चाहिँ तिथिमा लाग्थ्यो अरे। वरिपरि गुर्बिसको रुख थियो अरे। हिउँदा बर्खामै पानी नसुक्ने ठाउँ पाँच पाण्डव धारा। यो चाहिँ भीमसेनले तिर हानेर पानी निकालेको भन्ने प्रचलन छ अझै पनि। यो धाराको बारेमा केही विस्तृत स्थानीयवासीसँग पनि बुझ्ने प्रयास गरेको छु।
उहिले भीमसिंहले तिर हानेर निकालेको हो यहाँ।
तिर हानेर निकालेको उहिले कहिले भन्दा?
उहिले खोइ उहिले कुन सालमा हो त्यो साल बिर्सेँ।
ए, यहाँ नुहाउन चाहिँ साह्रै रमाइलो रमाइलो छ नि त।
एकदमै रमाइलो।
पानीमा पसिसक्दा चिसो हुन्छ, निस्किँदा तातो हुन्छ। यस्तो ठाउँ हो, यस्तो हो। यहाँ भीमसेनले निकालेको पानी।
पानी पो निकालेको छ।
त्यहाँ पानी लगाएको छैन, पस्याउ हेर त ठ्याक्कै उम्रेकै ठाउँ, त्यहाँ निस्केकै ठाउँबाट लु हेर त। त्यहाँ अब उहाँ पाँच पाण्डवले नुहाए, यहाँ द्रौपदीलाई नुहाउन अब उनलाई लाज भयो नि त। अब यहाँ त्यहाँ अब उनले नुहाउनु होइन, द्रौपदी आएकी हुन् नि त, पाँच भाइकी एउटी केटी
किन लाज भएको त? त्यहाँ पाँच पाण्डवले नुहाउने तिर हानेर निकाले पानी।
निकाले पानी, अन्त यहाँ निकाल्दै उनलाई नुहाउन उनीहरूले नै तिर हानेको भीमसेन।
यस्तो ठाउँमा पानी उम्रेको छ हैन?
यस्तो ठाउँमा पानी आउँछ। हेर्नु त शिला, ट्याङ्की, त्यो ट्याङ्की नै खिचै त्यहाँ उहाँ आएर ट्याङ्की बनाएको छ त्यहाँ।
ल यहाँ पानी उ गरेको छ, पचेवाको मान्छेले यहाँको पानी खान्छन्।
यहाँको पानी खाँदैन त्यहाँबाट सत्य नाला त्यहाँ राखेको छ नि।
पानी पो निकालेको छ।
त्यहाँ पानी लगाएको छैन, पस्याउ हेर त ठ्याक्कै उम्रेकै ठाउँ, त्यहाँ निस्केकै ठाउँबाट लु हेर त। त्यहाँ अब उहाँ पाँच पाण्डवले नुहाए, यहाँ द्रौपदीलाई नुहाउन अब उनलाई लाज भयो नि त। अब यहाँ त्यहाँ अब उनले नुहाउनु होइन, द्रौपदी आएकी हुन् नि त, पाँच भाइकी एउटी केटी
किन लाज भएको त? त्यहाँ पाँच पाण्डवले नुहाउने तिर हानेर निकाले पानी।
निकाले पानी, अन्त यहाँ निकाल्दै उनलाई नुहाउन उनीहरूले नै तिर हानेको भीमसेन।
यस्तो ठाउँमा पानी उम्रेको छ हैन?
यस्तो ठाउँमा पानी आउँछ। हेर्नु त शिला, ट्याङ्की, त्यो ट्याङ्की नै खिचै त्यहाँ उहाँ आएर ट्याङ्की बनाएको छ त्यहाँ।
ल यहाँ पानी उ गरेको छ, पचेवाको मान्छेले यहाँको पानी खान्छन्।
यहाँको पानी खाँदैन त्यहाँबाट सत्य नाला त्यहाँ राखेको छ नि।
गुरुबेसी पञ्चमीको बारेमा विस्तृत रूपमा अझै पनि बुझ्नका लागि मैले युट्युब च्यानलमा धेरै कुराहरू राखिदिएको छु, गएर हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्ते।